उनले लेखेका छन् कि आमा, जब म बिरामी हुन्छु नि, औषधिभन्दा अगाडि पहिला मलाई तिम्रो याद आउँछ। आज संजोगवश ईश्वर दाईले संजोगले जोडेको भन्नुभयो, मैले आउने बित्तिकै बाहिर होला भने। आज पुसको 19 गते तपाईँको पिता दिवंगत भएको दिन तपाईँको पुस्तकमा उल्लेख छ। आजभन्दा 63 वर्ष अगाडि 2018 सालको पुसको 19 गते केवल 8 वर्षको ईश्वर दाईलाई छोडिराखेर पिता दिवंगत हुनुभयो। आजभन्दा 25 वर्ष अगाडि 56 सालमा आमा दिवंगत हुनुभयो। त्यसैले पिता र माताको दुवैको विदाई पछाडि लेखिँदै गर्दाखेरि यो पुस्तकमा मैले वियोगको कथाहरू पढेँ, मैले यो पुस्तकमा गरिबीको पीडा पनि पढेँ, एक भावुक छोराको आँसु पनि पढेँ, एक सङ्घर्षशील र एक असल आमाको प्रेरणा पनि पढेँ, अनि आमाको प्रेरणाको जगमा उदाएको एउटा राजनीतिज्ञको जीवनको जगलाई पनि मैले नजिकबाट, अझै नजिकबाट चिन्ने अवसर पाएँ। सम्माननीय राष्ट्रपतिज्यूले, पूर्व राष्ट्रपतिज्यूले लेख्दै गर्दाखेरि लेख्नुभएको एउटा लाइन छ, जीवनको जोखिम मोलेर आन्दोलनमा आफ्नो छोराछोरी होमिएको कुरा एकातर्फ भिन्न प्रकृतिको गर्व हुन्छ, अर्कोतर्फ गहिरो पीडा पनि हुन्छ। ईश्वर दाइले नै लेखेको त्यो पङ्क्ति साँच्चै प्रदीपजीले भन्नुभयो जस्तै गहिरो साहित्य छ। घरमा रहेकी जन्म दिएकी आमालाई रुवाइराखेर म सबै आमाहरूलाई मुस्कान खोज्दै हिँडेँ, अथवा सबै आमाहरूलाई या देशलाई चाहिँ खुसी दिनको लागि। यो पुस्तक बन्दै गर्दाको प्रसङ्ग त अघि प्रदीपजीले राखिसक्नुभयो, उहाँहरू सबैलाई पनि सम्झिन चाहन्छु। कनकमणि दाईले प्रकाशन गर्ने चाहना राख्नुभयो, भन्नुभएको छ भने ईश्वर बाबु तपाईँले लेख्नुभएको आमाको संस्मरण मलाई प्रकाशन गर्न दिनुहोस् है। त्यसो भनेको एक वर्षपछि 73 सालको 14 गते उहाँ दिवंगत हुनुभयो। सूर्य थापाजीले सल्लाह दिनुभएछ, भूमिका लेख्न राष्ट्रकवि माधव घिमिरेलाई लाउनुपर्छ, पाण्डुलिपि कहिले दिने हो भनेर माधव घिमिरेले सोद्धा सोध्दै 77 साल भदौ 2 गते उहाँ पनि दिवंगत हुनुभएको छ। यो पुस्तकभरिकै साहित्यिक रूपमा उल्लेखित वाक्यमध्ये त्यही उल्लेख छ, मेरा आँखा निरन्तर बगिरहे। जब जानुभयो राष्ट्रकवि, ईश्वर दाईले लेख्नुभएको शब्द छ, मेरा आँखाहरू निरन्तर बगिरहे। प्रकाशन गर्न चाहने डाक्टर रामप्रसाद यहाँ हुनुहुन्छ भनेर मैले अघि सोधेँ, आइपुग्नु भएको रहेन रहेछ। उहाँको श्रीमतीजी जो प्रकाशन गर्न चाहनुहुन्थ्यो शोभना भाउजू पनि यही प्रकाशन सोच्दा सोच्दै दिवंगत हुनुभएको छ। आज परिस्थिति समयले हामी ढिलो चाँडो यो पुस्तक हाम्रो हातमा आइपुगेको छ। साङ्ग्रिला प्रकाशनलाई म र यसका टिमलाई यो महत्त्वपूर्ण कृतिका लागि बधाई दिन चाहन्छु। एउटा सन्तान बन्नु आफैमा आमाको कृति हो। हरेक सन्तानहरू आमाका कृति हुन् र एउटा कृतिले लेखेको कृतज्ञता हो यो पुस्तक। ईश्वर दाई आउँदो चैत्र 25 गते 71 वर्ष लाग्दै हुनुहुँदैछ। पत्यार लाग्दैन, 71 वर्ष जस्तो लाग्दैन। 71को उल्टो ठ्याक्कै 17 हुन्छ। नेता बनाउला अझै योभन्दा माथिको भनेर सोचिरहेकाहरू 71 थाहा पाउनु भएको छ भने बिर्सिदिनु होला। ऊर्जा उहाँको 17कै छ, 71को उल्टो 17को ऊर्जा छँदैछ। पुस्तकमा आमाले भन्नुभएको प्रसङ्ग उहाँले लेख्नु भएको छ, ईश्वर दाई सानैमा अत्यन्तै बिरामी हुनुहुँदो रहेछ, सानैदेखि रोगी। एकपटक त भएछ केसम्म भने मरिसक्यो यो भन्ने जस्तो गरेर परिवारजनले आश मारेछ। एउटा औतारी लामालाई सम्झिनुहुन्छ जसले उपचार गरेर ईश्वर दाई आज हाम्रो सामुन्ने हुनुहुन्छ। मैले एउटा तस्बिर, बडा लोभलाग्दो तस्बिर हेरेँ ईश्वर दाई तपाईँको पुस्तकमा, आमाले दसैँको टिका लगाइदिँदै गरेको तस्बिर। यहाँ हामी कैयौँ यस्तो साथीहरू पनि छौँ जसले आमाले त्यसरी नै मजाले लगाइदिँदै गरेको टिका, बाबाले त्यसरी नै लगाइदिएको टिका हामीसँग छैन, कैयौँसँग। त्यो एउटा उमेरको उचाइमा पुगेर त्यो आशीर्वाद पाउँदै गरेको त्यो टिका बाँकी जीवनमा जतिवटा टिकाहरू आउला त्यो एउटा तस्बिर तपाईँको जीवनभरका लागि काफी छ। आमाको स्मृतिको प्रसङ्ग आउँदै गर्दाखेरि मैले बाबाको स्मृतिको बडा मार्मिक चित्र पनि यहाँनिर सम्झिन्छु आदरणीय साथीहरू, पढ्दै गर्दाखेरि एउटी आमाले भनेको वाक्य एउटा बालकको मस्तिष्कमा कसरी बस्यो होला सोच्नुहोस् त। 8 वर्षको बालकले सुन्दैछ, बाबु मैले तिम्रो बाबाको राम्रोसँग औषधि पनि गर्न सकिनँ। जब पिताजीको निधन भयो, 8 वर्षको बालक आजकै 19 गतेको दिन उस 63 वर्ष अगाडि सुन्दै हुनुहुन्छ ईश्वर पोखरेल, सानो बालकले आफ्नी आमाले भनेको कुरा कि बाबु मैले तिम्रो बाबाको राम्रोसँग औषधि गर्न पनि पाइनँ। आमाको मन सामान्यतया हरेक आमाको मन एउटा साझा कुरामा हुन्छ। त्यो साझा भनेको के हो भने छोराछोरीले सुखै सुख पाउनु, के भन्नेछन् त्यो दोस्रो कुरा हो, तर यिनको भागमा सुख होस्। जो मैले पाइनँ त्यो यिनले पाउन सकुन्, जो मैले हिँड्न सकिनँ माटो यिनले हिँड्न सकुन्, जो मैले पुग्न सकिनँ उचाइ त्यो यिनले हासिल गर्न सकुन्। आमाको सपना अर्कै थियो। ईश्वर दाईले त्यो सपनाभित्रबाट एउटा राजनीतिक दर्शनलाई बोकिराखेर आमाले सोचेका सपनाहरूलाई फरक ढङ्गले सम्पादन गर्ने सोचाइ बनाउनु, आफ्नो व्यक्तिगत खुसीका लागि, आफ्नो व्यक्तिगत सुखका लागि त्यो कालखण्डमा राजनीतिमा कमै मान्छेहरू नै प्रवेश गर्छन्। अहिले राजनीतिमा आउन जो कोहीलाई सजिलो होला, त्यो कालखण्ड राजनीतिमा आउनलाई सजिलो बेला निश्चय नै थिएन। आमाले खोजे जस्तो सुखै सुखको बाटो त्यस बेला त्यो थिएन। त्यसैले आमाले एक दिन साँझ भन्नुभएको छ, बाबु तँ त कम्युनिस्ट भइस रे हो भनेर सोध्नु भएको छ आमाले। किनभने त्यो एउटा राजनीतिक दर्शनको बाटो, चुनौतीको बाटो, भूमिगतको बाटो हिँड्दै गर्दा त मेरो छोराले सुखै सुख त पाउँदैन बाबु, तँ त यो पो भइस रे भनेर। आमासँगको स्मृतिको सन्दर्भको दुई तिनवटा कुरा मैले टिपोट गरेको छु। मैले हिजो साँझ, अस्तिको दिन पठाइएको पुस्तक हिजो साँझ मैले पाएँ, राति मैले पढेँ। एउटा बालकले हेर्दै गरेको दृश्यमा हृदय विदारक शब्द राख्नु भएको छ उहाँले। हृदय विदारक जुन शब्द छ नि, त्यो चित्र साँच्चै हृदय विदारक छ। पिताजीको निधन हुन्छ र भित्रबाट आमाले सकि नसकी एक्लै त्यो लासलाई, बाबाको लासलाई अलिकति बोक्दै अलिकति तान्दै उहाँले चाहिँ तुलसीको मुठमा ल्याइपुर्याउनुहुन्छ। त्यसैले यो पुस्तक चाहिँ आमाको स्मृति गरिरहँदा गाउँको ऊ बेलाको पीडाको कथा पनि हो। अनि कस्तो प्रतिकूलताबाट एउटा राष्ट्रिय नेताको प्रारम्भिक रेखाङ्कन भएको छ भन्ने कुराको शब्द चित्र पनि हो। 8 वर्षको धरावासी दाईले झोला कथामा लेखेको अर्को बालक सम्झिन्छु म, अनि ईश्वर पोखरेललाई ती राखेर म तुलना गर्छु। आदरणीय साथीहरू, तपाईँहरूले झोला कथा जसले पढ्नु भएको छ, त्यहाँ ईश्वर दाईले पिता गुमाएकै उमेरमा एउटा बालकले पिता गुमाउँछ। पिता मात्रै गुमाउँदैन, पिता गुमाइसके पछाडि सती प्रथाको त्यो समयमा आमाको काखमा अँगालिएर बसेको बाबाको लास हेर्दै गरेको त्यो छोराले आमालाई तानेर लगिराखेर नदीको किनारमा चिच्याहाटको बिचमा जलाइएको दृश्य पनि देख्छ। कृष्ण धरावासीले त्यो झोला कथाको अन्तिममा चन्द्र शमशेरको तस्बिर ल्याएर आफ्नो घरको भित्तामा टाङ्नुहुन्छ अनि आमालाई सोध्नुहुन्छ, बाबु पृथ्वीनारायण, महेन्द्र, बीपी, पुष्पलालहरूको यो तस्बिरको बिचमा तैँले यो कसको तस्बिर ल्याएर राखिस्? अनि धरावासीले भन्नुहुन्छ, आमा यी तिनै मानिस हुन् चन्द्र शमशेर, जसको कारणले गर्दाखेरि 33 साल कार्तिक 2 गते पछि पनि तपाईँ अझै बाँचिरहनु भएको छ। त्यो उस बेलामा चन्द्र शमशेरले सतीप्रथा अन्त्य गरे अनि उहाँले भन्नुहुन्छ कार्तिक 2 गते 33 सालमा धरावासीजीको पिताजीको निधन भएको उहाँले त्यो कथामा लेख्नुहुन्छ। त्यसैले त्यो आमा देशले भोगेको एउटा अर्को आमाको कथा पनि छ। आज हामी कैयौँले पिताजीको निधनपछि अलिक केही वर्षसम्म आमाको माया पायौँ, तर त्यो कालखण्ड पनि थियो। बाबा घुम्दै गर्दाखेरि आमा पनि घुम्नुभयो। ईश्वर दाइले बाँच्दै गरेको कालखण्ड अलिकति खुकुलोमा आइपुग्यो र आमाको माया पाउनुभयो र आज आमाको पनि बाबाको पनि दुइटै माया पाइराखेर तपाईँ हाम्रो सामुन्ने यो पुस्तक लिएर ईश्वर दाइ आउनु भएको छ। र त्यसैले उहाँले ठाउँ ठाउँमा देखेको र भोगेको आमा र नदेखेको मजाले स्मृतिमा नभएको पिताजीलाई पनि पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ। ईश्वर दाइको आमाले मृत्यु भोग्नु भएन सती प्रथा जस्तो, तर उहाँले यति धेरै मृत्युको चित्रहरू भोग्नु भएछ नि, मैले एक एक टिपोट गरेँ। पहिलो कुरो त आमाले आफ्नो आमालाई नै बालिका छँदा गुमाउनु भएको रहेछ। ईश्वर दाईको आमालाई जन्म दिने आमा अर्थात् हजुरआमा, ईश्वर दाईको आमाले बालिका छँदै गुमाउनु। सानो उमेरमा बेबो आफूले जन्माएको सन्तानमध्ये काइँली छोरी कमलालाई 9 वर्षकी सानी छोरी सिरा गएर फर्केपछि औलो लिएर आइपुगेछन्, औलो कुखुरामा पनि गए। अलिपछि काइँलो छोरो नवराज टुकु टुकु उमेरमा हिँड्दै गर्दाखेरि उहाँले गुमाउनु भयो। ईश्वर दाईले सुन्नु, स्मृतिमा ईश्वर दाईको त्यो दाई गुमाउनु। अरू थप दुईजना आमाले भोगेको त्यो पीडा सम्झिनुहोस्, अरू दुईटा सन्तान शिशु अवस्थामै आमाले गुमाउनु। ईश्वर दाई मृत्युको मुखमा पुगेर फर्किनु। त्यसपछि आमाले अलि ठुलै भएको छोरा धर्मदाईलाई गुमाउनु भएको छ। त्यसको पनि 7 वर्ष पछाडि जेठो दाई गोविन्दलाई पनि गुमाउनु भएको छ। 20 वर्षको छँदै गर्दाखेरि आफूले जन्माएको सन्तानलाई 80 वर्ष पुग्न लागेको बेलामा त्यो छोराको लासमाथि फुल चढाउँदै गर्दा त्यो आमाको मनोविज्ञान कस्तो भयो, त्यो छोराको सामुन्ने आँसु खसाउँदै गर्दाखेरि ती आमाको मनोविज्ञान कस्तो भयो। त्यसैले आमाले त्यो पीडै पीडाको बिचमा पनि फेरि एउटा सपनाका साथ आफ्नो सन्तानलाई प्रेरित गर्नु, बाबु पढ्नुपर्छ, बाबु केही गर्नुपर्छ, बाबु केही बन्नुपर्छ। आमाले देखेका सपनाहरूको प्रेरणा नै हो ईश्वर दाई आज कुनै न कुनै रूपमा नेपालको राजनीतिमा समाजमा केही योगदान गर्न सक्ने व्यक्तित्वको रूपमा आउनुहुन्छ। आमाले भन्नुभएको एउटा वाक्य चाहिँ मलाई लाग्छ कि यसलाई आजको कार्यक्रम पछाडि पनि अरू बेला पनि मन्थन गर्नुपर्छ। आमाले के भन्नुभएको छ भने मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब हामी सबै यस्तो भेला भएको छौँ, बेला बेला हामीले मुखले भनेर धेरैको चित्त दुखाएको छौँ। ईश्वर दाई आफैले कतिको चित्त दुखाउने र दुखाउनु नदुखाउने के गर्नु भएको छ, मैले कति गरेको छु। आमाले चाहिँ भन्नुभएको छ कि बाबु मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब यो कुरा चाहिँ मेरा लागि पनि, ईश्वर दाईका लागि पनि र मभन्दा अलि माथिको जिम्मेवारीका मेरा नेताहरूका लागि पनि, ईश्वर दाईको पार्टीमै ईश्वर दाईभन्दा अलि माथिको जिम्मेवारीमा रहेका नेताहरूलाई पनि सबैलाई नै यो पुस्तक चाहिँ उपहारका रूपमा पुग्नुपर्छ। राम्रै कुरा भन्नुभएको छ। आमा त्यो बेलाको त्यो कालखण्डको यसो सम्झ्यौँ त मलाई त्यो कालखण्डको आमाको एउटा गजब कुरा के लाग्यो भने ईश्वर दाईले अन्तर्जातीय बिहे गर्नुभयो भूमिगत बेलामा, अनि आमालाई अलि पछि भन्नुभएछ आमा मैले बिहे गरेँ। त्यो जमानाको मान्छे कसलाई बिहे गरिस् भनेर सोधेपछि फलानु थरी भनेपछि त अँध्यारो अनुहार लाउन सक्ने खतरा हुन्छ, अन्तर्जातीय बिहे भन्दै गर्दा। तर आमाले खुसी हुनुभयो र सोच्नु भएको छ त अलपत्र पर्छस् कि भन्ने चिन्ता थियो, बिहे गरेछस् बाबु, साह्रै ठिक गरिस्, तैँले हेरेर तैँले मन पराएर बिहे गरिस्, मलाई पुग्यो। आमा खुसी हुनु। अनि अलिपछि आमा र बुहारीको भेट भयो। मैले ईश्वर दाईलाई अघि फोनमा सोधेँ, हौ दाजु मिरा भाउजूले नाक छेड्नु भएको छ कि छैन भनेर सोधेँ मैले उहाँलाई। किन भन्नु? पहिलो भेटमै आमाले के भन्नुभएछ भने बुहारी त बडा लक्षणको ल्याइछ सार, एउटा चाहिँ यो फुली चाहिँ लाउने बना न भन्नुभएको छ। अब नेवार समुदायको नाकमा छेड्ने चलन हुँदैन, हामी जान्दछौँ। आमाले फुलीको कुरा चाहिँ गर्नुभएको छ। आमालाई लाग्यो आफ्नो बुहारी त्यो फुली लाउँदै गर्दा अझै सुन्दर देखिन्छ, उहाँले त्यो नै भन्नुभएको छ। तर आमाले के हेर्नु भएन भने यो कुन गर्भबाट, यो कुन जातबाट, यो कुन वर्गबाट हेर्नु भएन। छोराले प्रेम गर्यो, त्यो जमानाकी आमाले बस प्रेम गरेर स्वीकार गरेछ। त्यो रीतिले पनि हाम्रो अहिलेको समाजमा पनि अहिले पनि ग्राह्य छ यो कति ठाउँमा। अहिले पनि हामी सुन्छौँ नि, मेरै देश हो है, तपाईँकै देश हो है, अर्को भिन्न जातिको मान्छेलाई प्रेम गर्यो प्रेम गर्न चाह्यो भनेर फेरि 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 नदीमा फ्याँकिएको मेरै देश हो, तपाईँकै देश हो। तर त्यही देशमा फेरि एउटा जमानाको त्यो आमा हुनुहुन्छ जसले बाबु तैँले मन पराइस्, बस मलाई अरू केही चाहिएन, एउटा फुली चाहिँ लगाइदिनु। पछि आमाको निधन हुँदै गर्दा पनि उनै मिरा भाउजूको काखमा निधन भएछ। आज मिरा भाउजू यहाँ हुनुहुन्न, उहाँको पिताजी ईश्वर निधन भएर उहाँ कोरामा हुनुहुन्छ।
म सबैको तर्फबाट समवेदना पनि मिरा भाउजूप्रति व्यक्त गर्न चाहन्छु। अब अहिले पिताजीको निधन नभएको भए र मिरा भाउजू भएको भए भाउजू जे पर्ला पर्ला छेडिदिनुहोस् हौ, नाक लगाइदिनुहोस् एउटा फोली आमाको नाममा भनेर भन्थे होला। अब अहिले उहाँ उता हुनुहुन्छ। मेरो अन्तिममा म आइपुगेँ। आमाले एक दिन ईश्वर दाईलाई भन्नुभएको छ, छोरा म अब धेरै बाँच्दिनँ होला, मरिसकेपछि मेरो शरीर कहीँ कसैलाई केही कुनै अङ्ग काम लाग्छ कि, दान कर्म गर्दै आएको मान्छे दान गर्ने। ईश्वर दाई भावविभोर पक्कै भन्नुभयो, उहाँले लेख्नु भएको छ। अनि उहाँले गएर डाक्टर सन्दुक रोहितलाई सल्लाह गर्नुभएको छ। डाक्टर सन्दुक रोहितले भन्नुभएको छ, यो उमेरमा अरू अङ्गभन्दा पनि आमाको आँखा काम लाग्छ। कस्तो दूरदर्शी ती आमा होला क्या, गजब कस्तो दूरदर्शिता होला। आमाले जुन दिन आँखा दान गर्ने भन्ने कुरामा भयो, आमाले भन्नुभयो त्यो कुरा छोरालाई बोलाएर डाक्टरसँग सल्लाह गरियो, आँखा दान गर्ने हस्ताक्षर गरियो, त्यसको भोलिपल्टै आमाले देहत्याग गर्नु। आमालाई थाहा भयो जस्तो। एक दिन अघि मात्रै उहाँले त्यसो नभनेको भए उहाँसँगै जाने थियो उहाँको कर्नी, तर उनले आँखा दान गर्नु। ईश्वर दाईले बडा साहित्यिक पङ्क्ति लेख्नु भएको छ, कसैको आँखा बनेर मेरी आमाले संसार हेरिरहे जस्तो लाग्छ। पृष्ठ 130 मा छ। त्यो मानवीय भाव हाम्रो समाजमा हामीले कति जागृत गराउन सकिरहेका छौँ। हामी वर्षमा आकस्मिक रूपमा दुर्घटनामा परिहाल्यौँ भने कसैले रगत दिन सोचिरहेका छौँ, तर हामी आफैले वर्षमा कति पटक रक्तदान गरेका छौँ, हामी आफैले गएर हस्ताक्षर गरेर कति बुझाएका छौँ। त्यो भन्दै गर्दाखेरि मैतिर प्रश्न आउला, वर्षमा न्यूनतम 3 पटक रक्तदान म गरेकै हुन्छु। आँखादान काँकरभिटाको एउटा अस्पतालमा श्रीमतीजी सहित गएर नेत्रदानको हस्ताक्षर गरेर बुझाइसकेकै छु। र मलाई लाग्छ कि हाम्रो समाजमा त्यो आमाले गर्नुभएको त्यो जमानाको भोजपुरको त्यो गाउँमा हुर्किएकी जन्मिएकी आमाको माया नपाइकन हुर्किएकी श्रीमानलाई युवा उमेरमा गुमाएकी छोराछोरीको लासहरू गन्दै बढेकी ती आमाले पनि मरिसकेपछि मेरो आँखा समाजलाई काम लागोस् भनेर दान गर्न सक्नु। हामीले पछिल्लो पुस्तामा हामी आफैमा त्यो प्रेरणा भर्ने कसले हो? मलाई लाग्छ हामी सबैको त्यो दायित्व हो। तर सम्माननीय पूर्व राष्ट्रपति यहाँ हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आँखा दान गर्न मान्छेलाई प्रेरित गरे जस्तै, दाइजोबाट छोरीहरूलाई जल्नबाट रोक्नुपर्ने जस्तै, बोक्सी भनेर प्रताडित हुन अरू आमाहरूको नलेखिएका कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भन्ने मलाई लाग्छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ। सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपतिबाट भूतपूर्व भइसकेपछि के गर्ने, कहाँ जाने, के क्रियाकर्म गर्ने, कुन कुरामा आफूलाई राख्ने भन्ने गर्दा मलाई लाग्छ पूर्व दुईटा राष्ट्रपतिहरूले सामाजिक परिवर्तनको त्यो झन्डालाई उठाइदिनुपर्छ जस्तो लाग्छ। उहाँहरूले प्रेरणाको नायक बनिदिनुपर्छ जस्तो लाग्छ। एकजना कविले लेखेका छन्, इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? उनी जो भए पनि सायद मेरो आमा थिइन् होला। भविष्यमा ती महिला को हुनेछन् जसलाई अन्तिम पटक जलाइनेछ थाहा छैन ती को हुनेछन्, सायद ती मेरी छोरी हुन सक्छ। त्यो कविले लेखेको कुरालाई अन्त गर्नलाई यो देशमा, यो देश त उकालोतिर जाँदैछ, भौतिक पूर्वाधारहरूको त केही न केही हुँदैछ, तर सामाजिक रूपान्तरणको विषय चाहिँ ओह्रालोबाट ओह्रालो झरिरहेको छ। समाचारका पृष्ठहरूमा अहिले पनि आमाहरू जलेका कथाहरू आइरहेका छन्, छोरीहरू जलेका कथाहरू आइरहेका छन्, चाहे घरेलु विवाद हिंसाले होस्, चाहे अर्को चित्रले होस्। त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ, यहाँको स्वतन्त्रताको म सम्मान गर्छु। तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकुन्। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको बगैँचामा पुग्नेछ। अन्त्यमा एउटा कविले आमाकै सन्दर्भमा लेखेको एउटा लाइन सम्झिन्छु। तपाईँ घरबाट कहीँ बाहिर जाने बेलामा साहित्य हेर्नुहुन्छ? हामी हेर्छौँ, पर्दैन अरे के। घरबाट बाहिर हिँड्ने बेलामा साहित्य हेर्नै पर्दैन अरे, आमाको मुख हेरेर गए पुग्छ अरे, जोसँग आमा हुनुहुन्छ। अनि जोसँग आमा हुनुहुन्न, ईश्वर दाई तपाईँले पनि मैले पनि हामी धेरैले आमाको तस्बिर हेरे पुग्छ। ध्यानमा हृदयमा हरेक बिहान आमालाई सम्झिदिए पुग्छ। मेरो हृदयबाट आदरणीय व्यक्तित्व नेता ईश्वर दाईलाई महत्त्वपूर्ण कृतिको लागि म सम्मान गर्न चाहन्छु। राजनीति तपाईँको आफ्नो ठाउँमा छ, तर साहित्यको सन्दर्भमा तपाईँले गर्नुभएको यो निरन्तरता, आमाको आशीर्वाद स्वर्गबाट सदैव रहिरहोस्। ती वीर आमाको आशीर्वादले तपाईँको लेखन कर्म आगामी दिनमा पनि अझै चम्किलो भएर गइरहोस्। यो पुस्तकमा बोल्नका लागि मलाई निम्त्याउनुभयो, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। साङ्ग्रिला प्रकाशनलाई